नमस्कार, तपाईहरुलाई मेरो युट्युब च्यानल तेन्जी बिहारमा हार्दिक स्वागत छ। आज म तपाईहरुलाई खाता सम्बन्धी सम्पूर्ण जानकारीहरू दिन उपस्थित भएको छु। सामान्यतया खाताग भन्नाले हामीले कसैलाई स्वागत वा सम्मान गर्नुपर्दा एवं कुनै पनि शुभ कार्यमा प्रयोग गरिने एक प्रकारको विशेष कपडालाई बुझ्दछौं। तर यसको जुन शाब्दिक अर्थ वा परिभाषाले हेर्ने हो भने विभिन्न विचारहरू मतहरू रहेका छन् र ती मतहरूमध्ये म तपाईहरुलाई दुईवटा मतहरू राख्न गइरहेको छु। र पहिलो मत अनुसार हिमाली क्षेत्रमा बसोबास गर्नुहुने त्यहाँका मूलवासीहरूले सदियौं वर्षदेखि कसैलाई स्वागत वा सम्मान गर्नु परे पुरुषलाई दाहिने कुममा र महिलालाई देब्रे कुममा सेतो पिठो छर्कने प्रथा रहेछ, जसलाई कर्ताक भनिन्छ। र स्थानीय भाषामा कर भनेको सेतो र ताक भनेको चिन्ह वा लगाइदिनु भन्ने बुझिन्छ। यसरी कर्ताक शब्द नै पछि अपभ्रंश अर्थात् बिग्रिएर खाताग भई आएको भन्ने विभिन्न विद्वानहरूको पनि भनाइरहेको छ। र दोस्रो मत अनुसार खाताग शब्दलाई सन्धि विच्छेद अर्थात् टुक्राएर खा भनेको अर्थात् त्यसलाई हिउँ र ताक भनेको चिन्ह वा लगाइदिनु भनी शुभ मंगल होस् भने खाताग हिउँ जस्तै स्वच्छ रङको चिन्हको प्रतीक स्वरूप लगाइदिनु भनी खातागलाई व्याख्या गरेको पाइन्छ। तर जे भए पनि हामीले शुद्ध वा पवित्र मनले कसैलाई स्वागत वा सम्मान गर्नुपर्दा एवं धार्मिक कार्यक्रमहरू एवं शुभ कार्यहरूमा प्रयोग गरिने एक विशेष प्रकारको वस्त्रलाई खाताग भनेर हामीले बुझ्नु पर्दछ। र यसरी मानवीय मूल्य मान्यता अनि भावनासँग गाँसिएको खाताग कहिले सुरुवात भयो भन्दाखेरि यसको विकासक्रमलाई हेर्ने हो भने 7औं शताब्दीमा बौद्ध धर्मलाई अंगीकार अर्थात् बौद्ध धर्मलाई स्वीकार गर्नुभन्दा पहिलेदेखि नै खातागको प्रयोग भएर आएको देखिन्छ। र हाम्रो देश नेपालमा हेर्ने हो भने यसको प्रयोग विक्रम सम्वत 2046 सालको आसपासदेखि मात्रै नेपालमा खातागले व्यापकता पाएको देखिन्छ। त्योभन्दा अगाडि यसले हाम्रो देशमा खातागको कुनै पनि रूपमा व्यापकता पाएको देखिँदैन। यसरी सुरुवात भएको खाताग हामी हाम्रो मानव जीवनमा विशेषतः तीन महत्त्वपूर्ण कार्यहरूमा बढी प्रयोग गर्ने गर्दछौं। पहिलो जन्म, दोस्रो विवाह र तेस्रो मृत्युको समयमा हामी यसको बढी प्रयोग गर्ने गर्दछौं। प्राचीन समयमा हेर्ने हो भने सेतो खाताग बढी प्रयोगमा आएको देखिन्छ, किनकि सेतो खातागले पवित्र आत्मालाई जनाउने, निश्चल मनले बोधिचित्तको मन प्राप्त होस् भने आस्था र प्रार्थनाका साथ चढाउँदाखेरि उत्तम हुने र फलदायी हुने विश्वास रहेका कारणले पनि त्यस समयमा सेतो खाताको बढी प्रयोग गरिन्थ्यो। यसरी विश्वास र श्रद्धापूर्वक प्रयोग गरिने खातागमा सम्भोट लिपिमा त्यहाँ चारवटा शुभ आशीर्वादका हरफहरू लेखिएका हुन्छन्, जसको अर्थ म आज तपाईहरूलाई बताउन गइरहेको छु। प्रथममा रहेको छ मिन्मो देलेक छेन देलेक, अर्थात् तपाईको दिन पनि शुभ रहोस् र रात पनि शुभ रहोस्। र दोस्रोमा रहेको छ मिन्मो गोया देलेक सिंह, अर्थात् तपाईको पुरै दिन नै शुभ रहोस्। र तेस्रोमा रहेको छ मिन्छेन तक्तु देलेकपा, अर्थात् दिन र रात नित्य रूपमा सधैँ शुभ रहोस्। र चौथोमा रहेको छ कुञ्जुक सुम्गे टासी सेवक, अर्थात् त्रिरत्न, बुद्ध धर्म, बुद्ध रत्न, धर्मरत्न र संघरत्नको सधैँ शुभ रहोस्। र यसरी अन्य कुनै खातामा भने टासी देलेक फुन्सुन छोक भनेर लेखिएको हुन्छ, जसको अर्थ मंगल होस्, सुख होस् र सुख वैभवले युक्त होस् भनी भनिएको हो। र यसरी खातामा शुभ आशीर्वादका हरफहरू सँगसँगै अष्टमंगलको 8वटा चिन्हहरू पनि अंकित भएको हुन्छ, जसले महामानव गौतम बुद्धको पूर्ण शरीरलाई जनाउने गर्दछ, जसमा छातारले शिरलाई, विजयध्वजाले शरीरलाई, माछाले आँखालाई, कलशले घाँटीलाई, कमलको फूलले जिब्रोलाई, श्रीवत्सले छातीलाई, अनि हाम्रो जुन शङ्ख रहेको छ शङ्खले ध्वनि वा स्वरलाई र चक्रले पैतालालाई जनाउने गर्दछ। यसरी 8वटा चिन्हहरूले हाम्रो महामानव गौतम बुद्धको पूर्ण शरीरलाई प्रतिनिधित्व गरेर चिनाउने गर्दछ, जुन हाम्रो खातामा अंकित भएको हुन्छ। र यसरी शुभ मंगलका चारवटा आशीर्वादका हरफहरू लेखिएको र अष्टमंगलहरूले अंकित खातागहरू अहिलेको वर्तमान समयमा विज्ञान र प्रविधि अनि चाहना र आवश्यकता अनुसार खाताग विभिन्न रङ र आकारहरूमा उपलब्ध हुने गरेको छ र जसमा 5वटा रङहरू अंकित भएको हुन्छ।
पाँचवटा रङहरूमा हामी खाताग पाउन सक्छौं र यी पाँचवटा रङहरूले पञ्चबुद्ध, पञ्चतत्व र पञ्च विशेषतालाई जनाउने गर्दछ। र जसमा पञ्चबुद्धमा सेतोले वैरोचन बुद्धलाई, पहेँलोले रत्नसम्भव बुद्धलाई, रातोले अमिताभ बुद्धलाई, अनि निलोले अक्षोभ्य बुद्धलाई र हरियोले अमोघसिद्धि बुद्धलाई जनाउने गर्दछ। र यसरी पाँचवटा रङमा पाइने खातागहरूले पञ्चतत्वलाई पनि बुझाउने गर्दछ, जसमा रातोले अग्नि तत्वलाई, पहेँलोले जमिन वा माटो तत्वलाई, निलोले आकाश तत्वलाई र सेतोले वायु तत्वलाई र हरियोले जल तत्वलाई जनाउने गर्दछ। र त्यस्तै गरी जुन पाँचवटा रङहरूको खाताग हुन्छ त्यसले पञ्च विशेषता अर्थात् सेतोले पवित्र, पहेँलोले शान्ति, रातोले शक्ति, निलोले प्रगति र हरियोले सौभाग्यलाई जनाउने गर्दछ। तपाईहरुलाई आजको यो भिडियो कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रियाका लागि कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिनु होला। अनि तपाईहरुको मनमा रहेको जिज्ञासा र प्रश्नहरू छ भने नि कमेन्ट सेक्सनमा गएर कमेन्ट बक्समा लेखेर सोध्नुहोला। म तपाईहरुको प्रश्नको उत्तर दिने प्रयास गर्नेछु। तपाईहरुलाई धेरै धेरै धन्यवाद आजको यो भिडियो यहाँसम्म हेरेर तपाईहरुले साथ दिनुभयो र आगामी दिनहरूमा पनि यस्तै बौद्ध सम्बन्धी जानकारीमूलक भिडियोहरू लिएर म उपस्थित हुने नै छु भन्दै आजलाई बिदा चाहन्छु। हस्त, धन्यवाद।